नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल हुनुहुन्छ। फणिन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ त श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङको शुभचिन्तक पनि हो कि मैले गलत बोलेँ?
एकदम एकदम म उहाँको हार्दिक शुभचिन्तक हो। उहाँको सफलताका निमित्त म हार्दिक शुभकामना पनि व्यक्त गर्छु। उहाँ एउटा चाहिँ ओजस्वी, तेजस्वी, क्रान्तिकारी अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँ नेपालवादी नेता हो कि। उहाँले नेपाल जस्तो मुलुकमा श्रम बिना हाम्रो चाहिँ जीवन निर्वाह हुन सक्दैन, यो श्रमबाटै हामी चाहिँ विकास गर्न सक्छौँ, किनभने हामी कृषि प्रधान देश भनेर हामी भन्छौँ अनि हरियो वन नेपालको धन पनि भन्छौँ, होइन। यी अब अनि हामीले पशुपालन पनि गर्छौँ, अनि हामीले चाहिँ फलफुल पनि लगाउँछौँ।
होइन,
यी सबै कुरामा नि
यो कामहरू त तपाईँको हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि त भइरहेका थिए, गरिरहेका थिए, श्रम गरिरहेका थिए भन्छन् नि त।
होइन, उहाँले चाहिँ श्रम बिना केही पनि सम्भव छैन भन्नुभयो।
ए हो हो हो
अहिले तपाईँले देख्नुभएको छ कि छैन, हाम्रा युवकहरू, केही युवतीहरू पनि खाडीमा छन्
हो हो
अनि त्यहाँबाट पैसा पठाउँछन्, तर घरको बारी बाँझो छ, खेत बाँझो छ, त्यहाँबाट पठाएको पैसाले अन्नपात किनेर सहरमा बसेर भाडा तिरेर अनि त्यो पैसा त्यसरी नै खेर गइरहेछ।
हो
तर हर्क साम्पाङले भने जस्तो श्रमलाई प्राथमिकता दिने हो भने सामूहिक खेती गर्ने, सामूहिक रूपमा पशुपालन गर्ने, सामूहिक रूपमा सडक बनाउने, सामूहिक रूपमा विकासका कामहरू गर्ने हो भने त हामी छिटै अगाडि बढ्छौँ नि त।
हो होइन, तपाईँको हाम्रो बानी चाहिँ कस्तो छ भन्दाखेरि फणिन्द्र सर नि, अब आफ्नो घर अगाडि आँगनमा थुप्रेको फोहोर पनि कोही अरू आएर सोहोर दियोस्, तपाईँको आफ्नै तपाईँको करेसामा अथवा तपाईँको आफ्नै त्यो घर कम्पाउन्डभित्र फोहोर भयो भने पनि कोही मान्छे आओस् अथवा सरकारले टिपिदियोस्, सरकारले गरिदियोस् भन्ने चाहना राख्छौँ, त्यो अपेक्षा राख्छौँ होइन। तर हर्क साम्पाङले त्यो भन्नुहुन्न। सायद त्यसैले तपाईँले चाहिँ श्रम बिना विकास सम्भव छैन भन्नुभएको हो।
हो,
किन हामी त्यसरी चाहिँ किन अपेक्षा गर्ने भयौँ त? हामी चाहिँ आफ्नो घरको अगाडिको फोहोर पनि सरकार आएर सोहोरिदियोस्, सरकार आएर टिपिदियोस्, सरकार आएर फालिदियोस् भन्ने स्थितिमा हामी कसरी पुग्यौँ त?
होइन, त्यो त हामीलाई सरकारले बनायो।
ए कि कसरी?
पञ्चायत व्यवस्थामा जनसहभागिता भन्ने कुरा भएन।
ए
सरकारले जे भन्छ त्यो गर्नुपर्ने, तर सरकारले चाहिँ फेरि स्वावलम्बी बन नभन्ने।
त्यो गर्नुपर्ने। ए ए
स्वावलम्बी बन भन्यो भने त यिनीहरू स्वावलम्बी भयो भने त हामीलाई टेर्दैनन्। यिनीहरूलाई कसरी परमुखापेक्षी बनाउने, अर्काको खुट्टामा उभिने, अर्काको मुख ताक्ने बनाइयो भने हामीलाई टेर्छन्, होइन भने हामीलाई टेर्दैनन् भन्ने किसिमको सङ्कुचित मानसिकता त्यति बेला भएको हुँदा, नत्र भने चाहिँ हामीले आफ्नो फोहोर आफै फाल्ने, जस्तो एमाले चाहिँ 52 साल कि 51 सालमै उसले आफ्नो गाउँ आफै बनाऊ भन्यो नि, पहिलोपल्ट
ए हो एमाले भनेको
एमाले भनेको। अनि अहिले पछि आएर हर्क साम्पाङले श्रम गरौँ, श्रम गरेर देश बनाऊँ भन्नुभयो
देश बनाऊ। ए तपाईँले अहिले भर्खरै भन्नुभयो कि पञ्चायतकालमा तपाईँको आत्मनिर्भर हुन दिएन अथवा आत्मनिर्भर बन्ने अवस्था बनाइएन होइन, परनिर्भरमा राखे जनतालाई। आत्मनिर्भरमा भयो भने, आत्मनिर्भर बने भने जनताले हामीले भनेको टेर्दैन, हाम्रो शासन चल्दैन भनेर तपाईँको परनिर्भर सरकारमाथि निर्भर राखे भन्नु खोज्नुभएको त्यो त्यस्तो भएको थियो?
भएको थियो।
तपाईँ त पञ्चायतकालको भुक्तभोगी।
होइन, जनसहभागिता थिएन क्या त्यो बेलामा।
ए
अनि जनसहभागिता कति बेला हुन्थ्यो? राजाको जन्मोत्सव आयो भने चाहिँ जुलुस निकाल्नलाई हुन्थ्यो, प्रभात फेरी भन्थे, बिहान बिहान घुमाउँथे, होइन।
ए
अनि अरू कुनै साक्षरता सम्बन्धी कार्यक्रम आयो भने त्यसमा पनि जनतालाई उठाउँथे। तर के भने कुनै उद्योग गर, गाउँमै घरेलु उद्योगहरू सञ्चालन गर भनेर प्रोत्साहन गर्ने, त्यो अवसर दिने, त्यो ऋण दिलाइदिने अनि लगानी खोजिदिने, यो काम त्यति बेलै गरेको भए हामी त धेरै अगाडि बढ्थ्यौँ।
अघि तपाईँले भन्नुभयो कि हर्क साम्पाङ राष्ट्रवादी मान्छे, देशभक्त मान्छे, समाजवादी मान्छे भन्नु कसरी यो भन्नुभयो? खास त्यो भन्नुको कारण के छ, कसरी अलिकति प्रमाणित गर्नुहोस् त।
होइन, प्रमाणित चाहिँ के भने उहाँ जब धरानको मेयर भएर खानेपानी ल्याउनलाई पनि जनसहभागिता, कुनै नहर खन्नु पऱ्यो, कुलो ल्याउनु पऱ्यो भने पनि जनसहभागिता, अनि जुनसुकै पनि निर्माणका काममा चाहिँ जनताकै सहभागिताबाट त्यसलाई सम्पन्न गर्ने, त्यो हाम्रो काम हो, हामीले गर्नुपर्छ भन्ने चाहिँ उहाँले त्यो मानसिक परिवर्तन नै गरिदिनु भयो क्या जनताको, नागरिकहरूको।
हो हो हो।
त्यो चान्चुने कुरा थिएन। र श्रमलाई एउटा बादको रूपमा उहाँले रूपान्तरण गरिदिनु भयो।
ठिक छ, म यो हर्कवादको कुरामा पनि आउँछु। हाम्रो गाउँघरमा के भन्ने चलन छ भन्दाखेरि काम साँच्चै आफूलाई, खानु साँच्चै अरूलाई भन्ने एउटा लोकउक्ति, लोक भनाइ अथवा हाम्रो एउटा त्यस्तो नेपाली जनजीवनमा त्यो छ। जस्तै किनभने खानु चाहिँ मिठो पकाएर राख्यो भने, भरे खान्छु भनेर राख्यो भने भरे कोही साथी आइपुग्छ, कोही आफन्त आइपुग्छ, अनि बाँडेर खानै पर्यो होइन। तर काम चाहिँ भरे गर्छु भने पनि सघाउनु कोही आउँदैन, आफै त रहि नै रहन्छ, आफैले गर्नुपर्छ।
आफैले गर्ने हो,
भोलि गर्छु भने पनि रहि नै रहन्छ। त्यो कारणले थपिन्छ।
भोलि गर्छु भने थपिन्छ काम, होइन? तर उहाँले त श्रम गर, आजै गर, अहिले गर भन्नुभयो। त्यसले गर्दा उहाँले त हामीलाई के भने त्यो समयको महत्त्व पनि सिकाउनु भयो कि
तर यति राम्रो काम गरिरहेको छ भन्नुहुन्छ यहाँले, देखिएको पनि छ। उहाँले एकपटक अस्ति भन्नुभयो क्या, तपाईँको मेरो लागि पनि कहीँ कसैले कतै गोली तयार गर्दैछ कि भनेर बडो भावुक तरिकाले स्टार लेख्नु भएको थियो, त्यो तपाईँले पनि हेर्नुभयो होला। तर यदि मलाई कसैले गोली हान्छ भने पनि म फेरि पुनर्जन्म लिएर आउँछु अथवा हर्कसँग फेरि पनि जन्मिन्छ। उहाँको आशा चाहिँ म जस्तो हर्कसँग फेरि पनि जन्मिन्छ भन्ने कुरो थियो। यसलाई चाहिँ कसरी लिनुभएको छ त?
होइन। यो एकदम उहाँको चाहिँ आत्मा बोलेको देशभक्तिको कुरा हो, होइन? अनि नेपालमा के छ भने हामी नाम नलिउँ त्यो देशको, हामी चाहिँ एउटा यस्तो सर्पबाट डसिएका छौँ, उसले हाँसेको देख्न चाहँदैन, उसले खुसी भएको देख्न चाहँदैन, उसले प्रगति गरेको देख्न चाहँदैन, उन्नति गरेको देख्न चाहँदैन, अगाडि बढेको देख्न चाहँदैन।
सधैँ सधैँ आफ्नो मुठीमा बसोस्, आफ्नो अधीनमा बसोस् भन्ने चाहन्छ।
उसको फ्याक्ट्री हाम्रो रोज, हामी चाहिँ हाम्रो श्रम, हामी फ्याक्ट्री बनाऊँ, आफै रोजगारी सिर्जना गरौँ भनेको
उसको मेसिन हामी बनिदिनु पर्ने होइन?
भनिदिनु पर्ने। ऊ त्यो चाहँदैन, हाम्रो उन्नति ऊ चाहँदैन,
ऊ स्विच दबाउँछ, हामी स्वचालित मेसिन भएर चलिदिनु पर्ने।
चलिदिनु पर्ने।
ए
त्यसबाट हामीले मुक्ति पाउनु पर्यो, हामी आफै मालिक बनौँ भनेको काम भन्ने चाहिँ हर्क साम्पाङले भनेको।
अब यति राम्रो काम गरेको मान्छे त फेरि काम राम्रो भएन अरे, यो त जातिवादी भयो अरे भनेर पनि भन्छन् क्या। जस्तै अब तपाईँले अघि धरानको खानेपानीको कुरा गर्नुभयो, त्यो त्यस पछाडि तपाईँको दार्चुलामा पुगेर झोलेङ्गे पुल निर्माण गर्नुभयो होइन, त्यसमा तपाईँको खर्च धेरै उठ्यो अरे होइन, यो यति धेरै 1 करोड 30 लाख खर्च भएछ त्यहाँ होइन, जम्मा उठेको 2 करोड 50 लाख, 2 करोड 50 लाख उठेकोमा 1 करोड 30 लाख चाहिँ खर्च भयो। अब बाँकी 1 करोड 20 लाख मौजा छ ब्याङ्कमा, 1 करोड 30 लाख कहाँ खर्च भयो भनेर पनि भनिरहेका छन्, प्रश्न उठाइरहेका छन्। विशेष गरी नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय जीहरूले चाहिँ कुरा उठाइराखेका छ। हुन त ऊ आफै पनि विवादरहित मान्छे हुनुहुन्न होइन, उहाँलाई पनि कता कता आरोप लागेको होला, अहिले अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको होला होइन, उहाँ आफ्नो विषयमा चाहिँ बोल्नुहुन्न, तर के अरे श्रमदानबाट बनाएको विषयमा चाहिँ पटक पटक आवाज उठाइरहनुहुन्छ, बोलिरहनुहुन्छ, प्रश्न सोधिरहनुहुन्छ। हुन त प्रश्नै सोध्न नपाउने त होइन, प्रश्न तपाईँले पनि सोध्न पाउनुहुन्छ, मैले पनि सोध्न पाउँछु, सबैले सोध्न पाउने कुरा हो। तर पनि अलिकति केही गर्दैछ भने त्यसलाई सराहना गर्नुपर्ने होला। यी विविध कुराहरूलाई चाहिँ कसले लिनुभएको छ? तपाईँको के हर्क साम्पाङ कुन एङ्गलले जातिवादी भने, तपाईँले एउटा शुद्ध ब्राह्मणको छोरो होइन, नेपाल भनेपछि त बाहुनकै छोरो हो होइन, तपाईँको पिता पुर्खाले के अरे पूजापाठ गर्थे होला, रुद्रीपाठ गर्थे होला होइन, तपाईँ पनि सायद गर्नुभयो होला होइन, चण्डी पढेर हिँड्नुभयो होला होइन, व्रतबन्ध गरेर हिँड्नुभयो होला। तपाईँ त शुद्ध ब्राह्मणको छोरो, ब्राह्मण कुलको मान्छे, हर्क साम्पाङ एउटा जनजाति कुलको किराँतीको छोरो होइन, तपाईँको नजरले कसरी हेर्छ कि हर्क साम्पाङ जातिवादी नै हो त? अनि तपाईँको झोलुङ्गे पुलमा के त्यति धेरै खर्च हुनु अस्वाभाविक हो त? कसरी यसलाई विश्लेषण गर्नुहुन्छ फणिन्द्र सर?
अब जहाँसम्म जातिवादको कुरा छ, म चाहिँ सङ्खुवासभाको धुपुमा राईहरूको बिचमा जन्मेको, राईहरू नै मेरा साथीहरू थिए र मलाई चाहिँ फेरि तपाईँले चाहिँ यो जातिगत कुरा त भयो, तर मलाई चाहिँ अब भनौँ न आफ्नो समुदायका मान्छेभन्दा जनजातिका साथीहरू बढी मनपर्ने, होइन? मेरो त्यो स्वभाव हो। अब हर्क साम्पाङलाई जातिवादी भन्न मिल्दैन। यहाँ के भयो भने तपाईँले चाहिँ अघि एकजना सचिवको पनि कुरा उठाउनुभयो, पूर्व सचिवको, पुराना दलहरूसँग निकटता भएका मान्छेहरूलाई हठात रास्वपाले चाहिँ झन्डै 2/3 बहुमत ल्याएको पटक्कै चित्त बुझेको छैन। अनि अब सम्भावित नेता, सम्भावित चाहिँ ठुलो पार्टी कुन हुन्छ भन्दाखेरि संस्कृति पार्टी हुन्छ भविष्यमा। अनि त्यस कारणले उसलाई खुइल्याउने, उसलाई आरोप लगाउने, उसलाई आक्षेप लगाउने, उसलाई तल खसाल्ने, उसलाई जातिवादी भन्ने, हुनसक्छ भोलि चाहिँ धार्मिक हिसाबले अर्को धर्मको मान्छे भन्लान्, यी अनेक कुराहरू हुन्छन्। त्यो चाहिँ के भने यो मान्छे नउठोस् है भन्ने सङ्कुचित धारणा भएका व्यक्तिहरूले चाहिँ गरेको तर्क यो आरोप हो, जातिवादी आरोप हो।
जातिवादी आरोप चाहिँ
र उहाँको चाहिँ अब विकासवादी सोच, यहाँ नेपालमा विकास नचाहने मान्छेहरू धेरै छन्, तत्त्वहरू छन्।
तत्त्वहरू
इन्डियाले विकास गरिहालेको छ नि, हामी त्यहाँ गएर काम गर्ने, त्यहाँबाट रोजगारी गर्ने, ल्याउने, खाने, किन नेपालमा उद्योग धन्दा हुनु पऱ्यो, किन नेपालीले माथि उठ्नु पऱ्यो भन्ने सोचकाहरू छन् अझै पनि।
भन्ने सोचकाहरू छन्।
तर त्यसलाई उहाँले प्रहार गर्नुभयो। हामी आफ्नो मालिक आफै बनौँ भन्नुभयो, हाम्रो श्रम हामी आफै गरौँ, श्रम बिना बाँच्न सकिँदैन, श्रम गर्न हामी लाज नमानौँ भनेर उहाँले चाहिँ श्रमलाई एउटा जीवनको अपरिहार्य अङ्गका रूपमा लिएर जानुभयो। त्यो कुरा धेरैलाई मन परेन, मन नपर्नेहरूले आलोचना गरे। तर के भने एउटा भनाइ नेपालीमा छ, तपाईँले सुन्नुभएकै छ, तातो पानीले घर टर्दैन।
ए
उनीहरूले आलोचना गरेर हर्क साम्पाङ झन् माथि जान्छन्।
माथि जान्छ। अब तपाईँलाई राम्रो थाहा छ होइन, नेपाली काङ्ग्रेसको स्थापनाकालदेखि आजसम्म होइन, नेकपा एमालेको स्थापना कालदेखि आजसम्म होइन, अथवा तपाईँको हिजो अस्ति तपाईँको जनआन्दोलन गरेर आएको नेकपा माओवादी केन्द्र हिजोको दिनदेखि आजसम्म होइन, लगायतका नेपालका ठुला भनिएका राजनीतिक दलहरू, त्यति मात्रै होइन, तपाईँको अहिले नयाँ भर्खरै अहिले सरकार रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकै स्थापना कालदेखि आजसम्म इतिहास हेर्ने हो भने विशेष गरी खस आर्य समुदायकै त्यहाँ नेतृत्व छ र केन्द्रीय पदाधिकारीमा पनि उहाँहरूकै बाहुल्यता छ। तर कहिल्यै पनि नेकपा एमाले बाहुनको पार्टी भएन, नेपाली काङ्ग्रेस बाहुनको पार्टी भएन होइन, तपाईँको नेकपा माओवादी केन्द्र बाहुनको पार्टी भएन, तपाईँको के अरे रासपा पनि लामिछाने बाहुनै हो होइन त, अनि त्यो पनि बाहुनको पार्टी भएन। तर यहाँनिर हर्क साम्पाङले एउटा नेतृत्व गर्दै गर्दा चाहिँ यो राईको पार्टी भयो। अब हर्क साम्पाङले कहीँ कतै कहिले पनि मेरो पार्टीमा खस आर्य समुदायबाट नआऊ है तिमीहरू भन्नुभएको छैन होइन, तिमीहरूलाई यहाँ पद छैन भन्नुभएको छैन। उहाँले खुल्ला आह्वान गर्नुभएको छ, आउनुहोस्, यो हामी जात नहेरौँ, हामी नाक नहेरौँ, मन हेरौँ, विचार हेरौँ, उद्देश्य हेरौँ भनेर पटक पटक भन्नुभएको छ। उहाँले थेप्चो नाक छ कि चुच्चो नाक छ कि ठुलो आँखा छ कि चिम्सो आँखा छ कि होचो छ कि अग्लो छ कि के अरे कालो छ कि गोरो छ कि, यो कहिले हामी नसोचौँ भन्नुभएको छ। उहाँको मत भनाइ सुन्नुभएको छ यहाँ पटक पटक। पश्चिम महाकालीमा सिमाना मेचिँदाखेरि पूर्व मेचीको ढुङ्गा 3 करोड नेपालीले माले ताती लागेर पास गर्दै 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 लगाएर महाकालीमा पर्खा लगाउँ। पूर्व मेचीमा सिमाना मेचिँदाखेरि पश्चिम महाकालीबाट माले ताती लागेर ढुङ्गा पास गर्दै गर्दै ल्याएर पूर्व मेचीमा पर्खा लगाउँ भन्ने मान्छे होइन हर्क साम्पाङ चाहिँ जातिवादी भन्छन् यहाँनिर। यो किन यस्तो हुन्छ? तपाईँको अघि मैले भने एमाले काङ्ग्रेस माओवादीमा त्यो आरोप लाग्दैन, तर हर्क साम्पाङले एउटा पार्टी खोलेर आरोप लाग्छ। तपाईँको विचारमा, तपाईँको विश्लेषणले के भन्छ सर?
होइन, क्षेत्री बाहुनहरूलाई के लाग्यो भने नि, एउटा राई नेता बनेर आउने भयो, हाम्रो हाराहारी हुने भयो, हामीलाई उछिन्ने भयो, उसको विचार जनताले मन पराए, हामी पुरानो विचारधारामा छौँ, हामीले चाहिँ धेरै गऱ्यौँ तर हामीलाई जनताले पछारे अनि उनीहरूलाई अगाडि बढाए। त्यो अगाडि बढ्ने क्रममा अब हामीलाई पनि हर्क साम्पाङले पनि पछाडि पार्ने भयो। यो डरका कारणले हर्क साम्पाङलाई अनेकौँ आरोप लगाएको हो। त्यो आरोपमा सत्यता ज्यादै कम छ होइन। उनी राई हुन्, अब राई हुनुको उनको गल्ती हो, उनले राई भएर जन्म लिन पाऊँ भनेर ब्रह्मासँग दरखास्त हालेका थिए होइन, त्यो होइन नि होइन।
हो होइन, त्यो पक्कै होइन।
फेरि
निवेदन हालेर राई कुलमा जन्मेको त होइन।
बाहुनहरूले चाहिँ भन्ने बेलामा यो जात, यो नेपाल चाहिँ चार वर्ण छत्तिस जातको साझा फुलबारी हो भन्ने, अनि हर्क साम्पाङ चाहिँ जातिवादी हो भनेर आरोप लगाउने मिल्छ?
मिल्दैन पक्कै, नमिल्नु पर्ने।
मिल्दैन। त्यस कारणले
किनभने हामी तपाईँले भन्नुहुन्न, मैले पनि भन्दिनँ, किनभने नेपाली काङ्ग्रेस यो बाहुनको पार्टी तपाईँ पनि भन्नुहुन्न, म पनि भनेको छुइनँ आजसम्म होइन। एमालेलाई पनि त्यो आरोप लगाएको छैनौँ हामीले, तपाईँ लाउनु भएको छ? छैन, म पनि लाउँदिनँ, किनभने योग्यता थियो त्यो पार्टी नेतृत्व गरेर चलायो भन्छौँ हामी। हर्क साम्पाङले पनि चलाउँदा त्यस्तो आरोप नलागोस् भन्ने मात्रै हो, किनभने उहाँले खुल्ला आह्वान गर्नुभएको छ नि, उहाँले बाइस गर्नुभएको छैन, खसारे समुदायबाट चाहिँ नआउनुहोस् है भनेर बाइस गर्नुभएको छैन।
अब खसारे समुदाय उहाँ त्यो पार्टीमा जानुहुन्न त हर्क साम्पाङको के दोष होइन? खसारे समुदायबाट त्यो पार्टीमा कोही जान चाहेर उहाँले नराखेको हो भने चाहिँ साँच्चीकै जातिवादी हो कि भन्ने भन्थ्यो होइन र के कसो?
हो, जस्तो हेर्नुहोस् एउटा कुरा चाहिँ फेरि हर्क साम्पाङले के बुझ्नुपर्छ भने फुलबारीमा सयपत्रीको फुल मात्रै छ भने एकछिन हेर्दा राम्रो देखिन्छ, तर त्यहाँ विविधता छैन होइन।
ओके, देखिन्छ। हो, विविधता छैन,
त्यस कारणले हर्क
विविधता हुनुपर्छ।
साम्पाङले पनि जनजातिलाई मात्रै होइन कि तागाधारीहरू सबैलाई चाहिँ समेट्ने प्रयास गर्नुपर्छ।
सबै सबै हो हो
उहाँको विचार राम्रो छ, श्रम के राईका लागि मात्रै चाहिन्छ होइन, बाहुनको खेत छैन, छेत्रीको बारी छैन होइन, छेत्रीले चाहिँ अम्बा लगाएको छैन, अनि बाहुनले चाहिँ उहाँ के अरे सुन्तला लगाएको छैन,
हो, चाहिन्छ, सबैले चाहिन्छ, सबैले चाहिन्छ, हो चाहिन्छ उसलाई पनि, हो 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 हो। खसारे समुदाय चाहिँ त्यो रोडबाट हिँड्नु पर्दैन, बजार जानु पर्दैन होइन?
पर्दैन होइन, चाहिन्छ
रोड त चाहिन्छ होला, खानेपानी चाहिन्छ होला होइन, उपभोग त गर्नुपर्छ होला।
भएको कुरा चाहिँ यति मात्रै हो कि एउटा राई नेतृत्वमा आउनु लाग्यो, त्यो नेतृत्वमा आउँदाखेरि हामी पछि पर्छौँ, यो सोच भयो उनीहरूमा, त्यस कारणले उनीमाथि आरोप लगाइयो।
ए र अर्को कुरो हर्क साम्पाङले पनि सकेसम्म होइन एकतामा विविधता बनाउनुपर्छ होइन।
जातिका विविधता
तपाईँले अघि भनिहाल्नुभयो सयपत्री फुल मात्रै होइन, त्यहाँनिर अलिकति छेउमा गोदावरी पनि फुलोस्, त्यहाँनिर अलिकति तपाईँको मखमली पनि फुलोस् होइन, त्यहाँनिर प्रति अलिकति बाबरी पनि होस्, त्यहाँ नजिकै इन्द्रकमल पनि फुलोस् होइन, अलि अझै पर्दापछि अलिकति पर परपछि चाँप चिमल पलास पनि फुलोस् अनि अनि हराभरा होस्, होस्, हो हो हो
डाँफे पनि डाँफे जस्तै रङ भएका चाहिँ अरू अरू फुल पनि फुलुन् होइन, अनि हाम्रो चाहिँ लाली गुराँस जस्तो चाहिँ त्यो पनि होस्, सबै भएको विविधताले भरिएको पार्टी उहाँले बनाउनु पर्यो।
हो हो
तर तपाईँले अघि भनेको कुरामा म सहमत छु। अब उहाँले आह्वान गर्दा गर्दै अब कोही जाँदैन भने त उहाँको दोष केही पनि होइन, भएन।
दोष भएन। हो हो, उहाँले तपाईँको उपाध्यक्ष त राख्नु भएको छ लोकनाथ चुडाल, तपाईँको त्यहाँ के अरे सहप्रवक्ता हुनुहुन्छ होइन, खसारी समुदायबाटै हुनुहुन्छ, केन्द्रीय सदस्यमा अरू थुप्रै थुप्रै हुनुहुन्छ, सकेसम्म त मिलाउनु प्रयास गर्नु भएको छ होइन।
गर्नुभएको छ उहाँले। मैले त अस्ति एकजना अन्तर्वार्ताकारलाई भनेको थिएँ, अब आगामी 5 वर्षपछिको चुनावमा उहाँले 100 भोट त त्यत्तिकै कटाउनुहुन्छ उहाँको पार्टीले,
100 सिट कि 100 भोट?
सरी 100 सिट भनेको है मैले
तर तपाईँले 100 सिट कटाउँछ भनिरहँदाखेरि एक नम्बर प्रदेशमा बाहेक अरू प्रदेशमा अहिले तपाईँको उहाँको अलिकति पकड कम छ क्या, प्रभाव कम छ नि, त्यो 100 सिट पुग्ला त?
होइन, त्यो त विस्तार गर्नु पऱ्यो नि त, उहाँले पनि पार्टी विस्तार गर्नु पऱ्यो, उहाँले चाहिँ जनस्तरसम्म जानु पऱ्यो, वडा स्तरसम्म जानु पऱ्यो, एकाइसम्म जानु पऱ्यो, जिल्लामा बनाउनु पऱ्यो, क्षेत्रमा बनाउनु पऱ्यो।
ए
एक ठाउँमा मात्रै केन्द्रित हुनुभयो भने त उहाँ क्षेत्रीय पार्टी मात्रै हो नि त उहाँको, त्यो क्षेत्रीय पार्टी मात्रैमा सीमित हुनुभयो भने उहाँको फेरि सिट सङ्ख्या घट्छ।
हो हो घट्छ। आजसम्म किन यो प्रभाव हुन सकेन त यो अरू प्रदेशहरूमा होइन? चुनाव भएकोमा यतिका समय भइसक्यो, अलिकति धेरै प्रभाव बढ्दै जानुपर्ने हुन त तपाईँको दार्चुला झोलुङ्गे पुल बनाइसकेपछि दार्चुलामा पनि अहिले एकदम तगडा समिति गठन भइसकेको छ त्यहाँनिर, सम्भवतः यो स्थानीय चुनावमा राम्रै त्यहाँ प्रभाव देखाउला त्यो त्यहाँनिर।
मलाई चाहिँ के विश्वास छ भने नि, हर्क साम्पाङ जहाँ गएर उभिन्छन्, जहाँ गएर आफ्नो पार्टीको कमिटी बनाउन चाहन्छन्, त्यहाँ उनी असफल हुँदैनन्।
हो।
उनले चाहिँ सङ्घर्ष गर्नु पऱ्यो, प्रयास गर्नु पऱ्यो, जानु पऱ्यो, भेट्नु पऱ्यो, जनतासँग भिज्नु पऱ्यो, उनीहरू के छ भनेर बुझ्नु पऱ्यो।
अघि सर नि दार्चुला झोलुङ्गे पुलको कुरा आइरहेको थियो, लगानीको कुरा पनि छ, त्यो पनि यहाँले आफ्नो विचार राख्नु होला। यद्यपि हर्क साम्पाङ दार्चुलामा पुगेर सिर्फ झोलुङ्गे पुल मात्रै बनाएन, त्यहाँनिर थुप्रै थुप्रै कामहरू गर्नुभएको छ, त्यो देखिएको होस् न अथवा नदेखिएको रूपमा होस् होइन। जस्तै दार्चुलाको ब्यास गाउँपालिका पुगेर होइन, त्यो दुम्लिङ पुगेर त्यहाँ दुम्लिङका थुप्रै थुप्रै भाइ बहिनीहरू आज उच्च शिक्षाको लागि काठमाडौँमा थुप्रै अवसर पाएको छ होइन। यहाँनिर चाहिँ स्कलरसिपमा, फुल स्कलरसिपमा पढ्ने मौका पाउनु भएको छ। ग्रीष्म धामी लगायत थुप्रै थुप्रैले त्यहाँनिर काठमाडौँ आएर पढ्दै हुनुहुन्छ, कति तपाईँको ट्रेनिङ प्राप्त गर्नुभएको छ। अर्को कुरो हो, हर्क साम्पाङ पुगेपछि त्यहाँनिर तपाईँको एक प्रकारको चलायमान भयो, त्यस कारणले त्यहाँ सधैँभरि गइरहेको बजेटभन्दा बढी बजेट पनि गयो होइन। त्यहाँनिर तपाईँको के अरे विद्युत लाइनको केन्द्रीय प्रशासनको विस्तार भयो, अनि नेपाल टेलिकमको टावर त्यो सञ्चालन गर्न मात्रै बाँकी श्रमदाताहरूले नै त्यहाँ पोल बोकेर डाँडा पुऱ्याएको अवस्था छ होइन। त्यहाँनिर सडकमा चाहिँ जुन जति बजेट छुटिन्थ्यो हर्कसम्म पुगिसकेपछि अझै बढी बजेट छुटिएर नेपाली सेनाले त्यहाँ सडकको कच्ची सडक पनि त्यहाँ अहिले पुऱ्याएको अवस्था छ। त्यो कारणले हर्क साम्पाङ आएर पुल मात्रै बनाएन, यहाँ चाहिँ तपाईँको धेरै कुरा आएको छ हर्क साम्पाङ सँगसँगै भन्ने त स्थानीयको भनाइ पनि हामीले सुन्न सक्छौँ। अब यो अवस्थामा हर्क साम्पाङले यति धेरै महँगोमा पुल बनाए भन्ने ती पूर्व सचिवहरूलाई तपाईँ के भन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, के झोलुङ्गे पुल बनाउनु त्यो महँगै भएको हो त भन्ने के छ यहाँको विचार चाहिँ अथवा भनाइ छ?
होइन, यो के भने हर्क साम्पाङले विभिन्न पार्टीका मान्छेलाई जम्मा गरेर उपभोक्ता समिति बनाएर पैसा उनीहरूको खातामा हालिदिएको भए राम्रो हुन्थ्यो उनीहरूको विचारमा, अनि पैसा बाँडेर खान पाइन्थ्यो होइन।
हो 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 पाउँथ्यो पाउँथ्यो,
उहाँले त जहाँ खर्च गर्नुपर्ने हो, जति खर्च गर्नुपर्ने हो गर्नुभयो, अरू उहाँले चाहिँ बचतमा राखिदिनु भयो, त्यो नै उनीहरूलाई चाहिँ काउसो भयो कि।
हो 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 भयो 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 भयो
त्यस कारणले उहाँको चाहिँ इमान्दारीमाथि, उहाँको देशभक्तिमाथि, उहाँको श्रमलाई मर्यादा दिनुपर्छ भन्ने विचारमाथि हामी आत्मनिर्भर हुनुपर्छ, अरूको खुट्टामा उभिने हामी त्यो प्रवृत्ति त्याग्नुपर्छ, हामीले आफूले आफैलाई बनाउनुपर्छ भन्ने एउटा चाहिँ महामानवीय जुन एउटा विचार उहाँले राख्नुभएको छ, यो विचारले चाहिँ भविष्यमा यो मान्छे ठुलै नेता बन्छ भन्ने देखाउँछ।
भन्ने देखाउँछ।
अनि त्यो मन नपराउनेहरू चाहिँ उहाँको विरोध गरिरहेका छन्।
अब त्यो दार्चुलाको ब्यासमा चाहिँ दुम्लिङमा चाहिँ मैले त्यहाँ सोधेँ, तपाईँहरू किन यति धेरै खर्च भयो तपाईँहरूको, होइन, यातायातमा यति किन धेरै खर्च भयो, यो खाद्यान्न रासन किन यति धेरै खर्च भयो मैले प्रश्न गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, इन्डियामा त्यहाँ त सामान इन्डियाबाट ल्याउनु पर्ने रहेछ, इन्डियामा 6 रुपियाँ 7 रुपियाँ पर्छ एकजना अन्डालाई। त्यो अन्डा होइन बोकाउँदै बोकाउँदै कहिले खच्चडलाई कहिले चाहिँ मान्छेलाई बोकाउँदै होइन ल्याउँदाखेरि त्यो ठाउँ पुऱ्याउँदाखेरि तपाईँको 40-42 रुपियाँ पर्छ एकजना अन्डालाई भन्नुभयो कि उहाँले। तपाईँ त सायद त्यो थाहा पनि होला दार्चुला, तपाईँ त विशेष गरी ग्रेटर नेपालको मुद्दा लिएर हिँडेको मान्छे, नेपालको भूगोल सबै बुझ्नुहुन्छ। अब एकजना अन्डालाई इन्डियामा 6-7 रुपियाँ पर्छ भने नेपालको 6 रुपियाँ, इन्डियाको 6 रुपियाँ नेपालको 9 रुपियाँ पऱ्यो भने होइन त्यहाँ पुग्दाखेरि 40-42 रुपियाँ नेपाली पऱ्यो होइन।
ढुवानीको कारणले
त्यो कारणले पनि महँगो परेको, किनभने अब सुदूर पूर्व धरान झापा ताप्लेजुङदेखि मान्छे लगेर श्रमदाता लगेर सुदूरपश्चिम नेपालकै अहिले तोकिएको, तपाईँ त ग्रेट नेपाल भन्नुहुन्छ, अझै पर तपाईँको सिमाना त अझै पर छ होइन, तर अहिलेको वैधानिक सिमाना चाहिँ महाकाली, त्यहाँ पुरा श्रमदाता गर्नु तपाईँको 3 दिन 4 दिन निरन्तर बस्न हिँडिरहनु पर्छ। अनि सुदूर पूर्व सुदूरपश्चिममा श्रमदाता पुऱ्याएर श्रमदान गराउनु महँगो पऱ्यो भन्ने तर्क आयो कि तपाईँलाई यो लाग्छ?
अब यो चाहिँ अनर्गल किसिमको कुरा हो होइन, यो काम नपाएर आलोचना गरेको मात्रै हो होइन।
ए
अब यो उहाँले त त्यो जान्ने विज्ञलाई लिएर जानु पऱ्यो नि,
हो
त्यो त मेचीको पनि हुनसक्छ, बागमतीको पनि हुनसक्छ होइन।
हो हो हो
अनि अब त्यहीँ नै विज्ञ पाउने हो भने त उहाँले पनि खोज्नु हुने थिएन, लानु जरुरी थिएन।
यहाँबाट लानु किन दुःख?
अब भनौँ न यस्तो खालको ढुङ्गा चाहियो, त्यो चाहिँ कोशी नदीमा मात्रै, कोशीबाटै लानु, महाकालीमा मात्रै पाइन्छ भने कोशीमा केही गर्नु पऱ्यो भने त्यो महाकालीको ढुङ्गा चाहियो भने महाकालीबाटै लानु पऱ्यो, शालिग्राम चाहियो भने कालीगण्डकीमै जानु पऱ्यो।
होइन, तपाईँको त्यहाँ पनि विज्ञहरू हुनुहुन्छ, जान्ने थुप्रै हुनुहुन्छ, श्रमदान होइन, पारिश्रमिक झेलामा काम गर्ने थुप्रै भेटिएला, तर बिना पारिश्रमिक काम गर्ने अफोर्ड गर्ने कतिको छन् भन्ने पनि
दुई साल आएर म चाहिँ तपाईँले भने गर्नु तयार मान्छे उहाँले लिएर जानुभयो, त्यो त उहाँको गल्ती केही पनि छैन होइन।
हो, लानु पर्यो। हो हो हो
अब त्यहाँ चाहिँ त्यहीँको मान्छेलाई राखिदिएको भए, कमजोर भए पनि, अज्ञानी भए पनि, के अरे सिप नभएको भए पनि तिनलाई काम दिने कि जो सिप छ, जो चाहिँ श्रम गर्न इच्छुक छ उसलाई दिने,
हो हो
त्यतापट्टि हेर्नु पऱ्यो। तर उहाँले चाहिँ श्रम गर्न चाहनेलाई चयन गर्नुभयो, त्यो उहाँको खुबीको कुरा हो, त्यसमा अरूले चाहिँ औँला ठडाउनु पर्ने काम केही पनि छैन। किनभने उहाँले गर्दा पुल बनेको छ, उहाँले नगरेको भए त्यहाँ पुल बन्ने थिएन, त्यहाँ तुई नै हुने थियो होला होइन।
हो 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 हो
अनि त्यसबाट मुक्ति दिने मान्छेलाई अब यहाँ त तपाईँले पुराण हेर्नुभयो भने रामको पनि दोष देखाउनेहरू छन्, कृष्णको पनि दोष देखाउनेहरू छन्, दुर्योधनको पक्षमा बुद्धलाई गाली गर्ने मान्छे पनि छन्, दुर्योधनको पक्षमा बोल्नेहरू पनि छन्, दुशासनलाई मन पराउने पनि छन्।
हो हो भगवान् गौतम बुद्धलाई गाली गर्छन् मान्छेले।
त्यस कारण यहाँ कसैलाई चित्त बुझाउन सकिँदैन। अब मलाई त यस्तो यो विषयमा कस्तो लाग्छ भने यो इन्डियाको अब त्यति बेला त बङ्गाल भनिन्थ्यो, अहिले पश्चिम बङ्गाल, त्यहाँ चाहिँ रविन्द्रनाथ ठाकुर भन्ने एउटा कवि छन्। उनले चाहिँ कसैले पनि तिम्रो कुरा सुन्दैन भने एक्लै हिँड भनेको छ।
होइन। अनि हर्क साम्पाङ आफ्नो ढङ्गले चलिरहेका छन्।
एक्लै हिँडे हो।
तिमीहरू कोही वास्ता गरे गर, गरे नगरे नगर, म आफ्नो काम गरिरहन्छु। त्यो त एक दिन न एक दिन त मान्छेले हेर्छ, त्यसको मूल्याङ्कन हुन्छ।
अनि हिजोको दिनमा भएको त त्यही त थियो, तपाईँको हर्क साम्पाङले सुन वास्ता पनि गर्दैन थियो होइन, यो सधैँ आउँछ कराउँछ जान्छ भन्थे, उहाँ बोल्नु छोड्नु भएन, निरन्तर
गर्नुभन्दा अगाडि हाते माइक लिएर एक्लै हिँड्ने, कोही मान्छे छैन, सुन्ने पनि कोही छैन, हुँदैन थियो।
हो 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 भिडियो खिचिदिने मान्छे हुँदैन थियो अरे, आफ्नै मोबाइलले कसैले खिच्नु लाएर फेसबुकमा पोस्ट गर्नुहुन्थ्यो अरे।
अनि पोस्ट गर्ने, अनि पछि उहाँले कसरी जित्नु त्यसो भए? सबै ठाउँमा आफै आफै भोट हाल्ने,
ठ्याक्कै यहाँले भनेको यदि तिम्रो कुरा कसैले सुन्दैन भने, यदि तिम्रो कुरा कसैले सुन्दैन भने एक्लै हिँड भन्नुभएको थियो नि अघि तपाईँले, त्यो कुरा ठ्याक्कै यहाँनिर लागु हुन्छ होइन त?
एक्लै हिँड्छ। हो, त्यो चाहिँ फेरि जोसँग सङ्कल्प छ, जोसँग सपना छ, जोसँग दृढ सङ्कल्प छ, उसले त्यो काम गरेरै छाड्छ।
दृढ सङ्कल्प
Do or die जसले भन्छ, जसले त्यसलाई चाहिँ आत्मसात गर्छ, जसले त्यस्तो व्यवहार गर्छ, ऊ निरन्तर अगाडि बढ्छ, जसरी हर्क साम्पाङ अगाडि बढे।
अब फेरि कुरा कसरी काटे भन्दाखेरि महाकाली नदीमाथि पुल बनाउनु पर्थ्यो, यो काठे दुम्लिङमा चाहिँ पुल बनाए हर्क साम्पाङले भनेर भने कि तपाईँ त्यहाँ विज्ञ पनि हुन्छ, बुझेको मान्छे पनि। अब महाकालीमा पुल बनाउन खोजेको पनि हो होइन, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यहाँनिर महाकाली पुल बनाउँदाखेरि नेपालको एकल निर्णय नहुने, तपाईँको त्यो पनि सरकारी स्तरबाट हुनुपर्ने, भारतको स्वीकृति चाहिने होइन, त्यो कारणले त्यो प्रोसेस लामो, त्यो कारणले खर्च पनि बढी।
खर्च पनि धेरै।
महाकालीमा पनि बनाउँदै गरौँला, तर स्थानीयले माग गर्छ कहाँनिर काठे दुम्लिङमा अहिले त्यहाँ त तपाईँको यो एउटा मूल बाटो रहेछ, तपाईँको यासा गुम्बा टिप्न जाने, त्यहाँ त दैनिक चाहिँ नि मौसममा त हजारौँ मान्छेहरूले आवत जात गर्दा रहेछन्, स्कुले विद्यार्थी वारिपारी चाहिँ दैनिक सयौँको सङ्ख्यामा गर्दा रहेछन्, स्थानीय खेतीपाती वारिपारी गर्न सयौँको सङ्ख्यामा गर्दा रहेछन्, भेलबाडी आउँदा त त्यहाँ समस्या रहेछ, त्यो कारणले स्थानीय त्यहाँ माग गरे अनि त्यहाँ पुल लगाइयो। अब महाकालीमा पनि कागजपत्र मिलाउँदै गरौँला, मिलेछ र अनुमति पाइएछ भने महाकालीमा बनाउँला, तर तत्कालको लागि काठे दुम्लिङमा बनाउँछु भन्दा के गल्ती भयो त उहाँको?
केही गल्ती छैन। उहाँले जहाँ उपयुक्त छ, जहाँ आवश्यक छ, सबभन्दा बढी जरुरी छ, त्यहीँ गर्नु हो। त्यो त झन् स्वागतयोग्य कुरा हो। त्यो त विरोधका निम्ति विरोध भइरहेछ क्या उहाँको। मैले भने नि, उहाँ नेतृत्वमा स्थापित हुनुहुन्छ भन्ने डरले उहाँको विरोध भइरहेछ।
अब तपाईँले हर्कवादलाई चाहिँ कसरी लिनुभएको छ त, कसरी बुझ्नु भएको छ त यहाँनिर?
म हर्कवाद चाहिँ भन्दिनँ, म त श्रम संस्कृतिवाद भन्छु।
के भन्नुहुन्छ ठ्याक्कै भन्नु।
म
ए
श्रमलाई उहाँले संस्थागत गर्नु हो। अब भोलि गएर चाहिँ श्रम संस्कृतिलाई स्थापित गर्ने, श्रमको महत्त्वलाई अगाडि ल्याउने, श्रम नभइकन यो संसार चल्दैन, शान्ति नभइकन केही हुन्न, अहिंसा नभइकन केही हुन्न भन्ने गौतम बुद्ध चाहिँ एसियाका चाहिँ लाइट अफ एसिया भए जस्तै भोलि चाहिँ नेपालमा श्रमको महत्त्व स्थापित गर्ने व्यक्ति हर्क भएको हुनाले श्रम भन्नु नै हर्कवाद हो भन्ने कुरा पनि त स्थापित भएर जान सक्छ नि त। भनेर चाहिँ एकदम हौसिनु पर्ने केही छैन, छिटो भयो।
अलि छिटो भयो, छिटो भयो।
हजुर,
अहिले श्रमवाद भन्ने, श्रमवाद नै पछि हर्कवाद पनि बन्न सक्छ भन्ने यहाँको भनाइ।
बन्न सक्छ।
तर नेपालीहरूले आज चाहे श्रमवाद होस् चाहे हर्कवाद होस्, यो मान्न पनि स्वीकार्न गाह्रो परिरहेको छ। यहाँनिर मार्क्सवाद, लेनिनवाद, माओवादहरू सजिलै स्वीकारिन्छ, अनि तिनै माओवाद, लेनिनवाद र मार्क्सवादहरूको जय जयकार गर्दै होइन यहाँनिर हिँडिन्छ होइन। तर आफ्नै देशको वादहरू स्वीकार्न चाहिँ गाह्रो मान्छ, किन होला?
अब यो चाहिँ नजिकको तीर्थ हेला भन्ने तपाईँले सुन्नुभएकै छ। अनि गाउँमा कुनै मान्छेले धेरै ठुलो प्रगति गर्यो, उसको नाम चल्यो भने ईर्ष्या गर्छन्, तर अलिक पर पर उसको नाम फैलिराखेको हुन्छ होइन। अनि
ए भनेपछि कस्तुरीको त्यो बिन्दा चाहिँ कस्तुरी आफूलाई थाहा हुँदैन, वरिपरि चाहिँ मगमग मगमग बास्ना आइरहेको छ भन्ने जस्तै हो।
थाहा हुँदैन, त्यस्तै हो। अनि अब भनौँ न, उहाँले हर्कवाद बनाउने हो भने त्यसको एउटा चाहिँ वाद त भनेको त अङ्ग्रेजीमा इजम हुन्छ, त्यसको सिद्धान्त हुन्छ, त्यसका अन्तर्वस्तु हुन्छन्, त्यसका चाहिँ फ्याक्टरहरू हुन्छन् विभिन्न
होइन, आइडियोलोजी पछाडि इजम भन्ने कुरा।
होइन। अनि त्यसको चाहिँ उपयोगिताको कुरा आउँछ, त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा आउँछ। यो सबै उहाँले लेख्नु पर्यो। उहाँले लेख्नुभएको छ कि छैन मैले देखाएको छैन।
अनि तपाईँको एकजना डाक्टर के अरे विजय मिश्रले त हर्कवाद भन्ने पुस्तक निकालिसक्नु भएको छ, लेखिसक्नु भएको छ, त्यो तपाईँले पढ्नु भएको छ कि छैन कुनै?
मैले पढेको छैन, मैले तपाईँ मार्फत पढ्ने अवसर पाऊँ
ए पक्कै पक्कै।
अनि त्यसबारेमा फेरि हामी चर्चा गरौँला।
पढेपछि के रहेछ कसरी चर्चा गरौँ।
हजुर,
अहिलेलाई चाहिँ यो हर्कवाद तपाईँको लागि, हर्कवाद भन्दा पनि श्रमवाद चाहिँ तपाईँको आफ्नो विचारमा
हर्कवाद भन्ने कुरासँग पनि मेरो विरोध छैन, तर के भने हर्कवाद हुनुको निमित्त समय भइ आइसकेको
छैन। ओके। हर्क साम्पाङसँग तपाईँको भेट भयो?
छैन।
किन भेट भएन यति लामो समयसम्म?
अब म काठमाडौँ बस्ने, उहाँ त्यति बेला धरान बस्ने, अनि म पनि जान सकिनँ।
ए
अब उहाँ काठमाडौँ आएको बेलामा अब मलाई खोज्नु भएन। तर मैले चाहिँ उहाँको विषयमा बोलेका सकारात्मक कुराहरूलाई उहाँले आफैले पनि आफ्नो युट्युब के अरे फेसबुकमा सेयर गर्नुभएको छ।
सेयर गर्नुभयो।
मैले बोलेका चाहिँ युट्युबका अंशहरू राख्नु भएको छ र उहाँलाई मेरो बारेमा थाहा छ, मलाई पनि उहाँको बारेमा थाहा
भेटेर एकपटक भेटेर एकपटक बृहत छलफल गर्ने तपाईँको सोच चाहिँ छ।
छ। मेरो ठुलो धोको छ उहाँलाई भेटेर कुराकानी गर्ने।
के सम्बन्धी यो ग्रेटर नेपालकै सम्बन्धी कि कस्तो
होइन, उहाँको श्रमकै बारेमा पनि मैले पनि त व्याख्या गर्न सक्छु उहाँको कुरा सुनिसकेपछि।
सकिन्छ? पक्कै।
अनि ग्रेटर नेपाल मैले चाहिँ काठमाडौँमा यहाँका मेयर चाहिँ तत्कालीन मेयर
विद्या सुन्दर ए बालेन
बालेन शाहले चाहिँ ग्रेटर नेपालको म्याप राखेपछि अनि त्यसको केही समय पछाडि उहाँले पनि राखेको समाचार मैले सुनेको हो।
ए
उहाँको चाहिँ पछाडिपट्टि नक्सा राखेको उहाँको फोटो पनि मैले देखेको हुँ। त्यस कारणले अब उहाँले चाहिँ सदनमा हुनुहुन्छ, प्रभावकारी ढङ्गले बोल्नुहुन्छ, उहाँले केही कुरा बोल्ने बित्तिकै प्रेसले कभर गर्छ। अनि उहाँको के धारणा छ ग्रेटर नेपालप्रति त्यो विषयमा पनि मलाई उहाँसँग भेट्न मन छ।
ओके। भर्खरै बालेनको कुरा गर्नुभयो यहाँले। बालेन र हर्क साम्पाङ एक प्रकारको दोस्ती हो, साथी हो, नजिकको साथी हुनुहुन्छ।
स्वस्थ आलोचनालाई पनि आलोचना भनियो भने चाहिँ त्यो झगडामा हुन्छ, त्यो गाली गलौजमा परिणत हुन्छ। होइन, यो त विचारको कुरा हो, उसलाई यो कुरा मन परेन, उसले यो कुरा बोल्यो भनेर त्यसलाई सकारात्मक रूपमा लिने हो भने त्यो चाहिँ फेरि स्वस्थ आलोचना हुन्छ। त्यो व्यक्तिले कसरी लिन्छ? एउटा भनाइ के छ भने
के हर्क र बालेन बिचमा दुश्मनी बढेको हो त?
म त्यस्तो ठान्दिनँ। जबकि उहाँले भनिरहनु भएको छ हामी दुईजना असल मित्र हौँ, म प्रतिपक्षमा छु, आलोचना गर्छु, त्यो त स्वाभाविक कुरा हो।
म सरकारमा हुनुहुन्छ।
अनि यसलाई चाहिँ दुईजना बिचमा चाहिँ हामी त नेपालीमा एउटा उखान के छ भने झगडा पऱ्यो भने मुक्कामुक्की भएछ, मुक्कामुक्की भएछ भने दाँत झार्दैछ, होइन? यस्तो अतिशयोक्तिपूर्ण कुरा गर्ने हाम्रो बानी छ नि त। त्यस कारणले उहाँको आलोचनालाई पनि एकदम चाहिँ हिन्दीमा चाहिँ जानी दुश्मन भन्ने अर्थमा चाहिँ व्याख्या गर्ने, गलत भाष्य निर्माण गर्ने त नेपालीको स्वभावै हो, होइन? त्यतापट्टि हामी जानु भएन।
यहाँ ग्रेटर नेपालको अभियन्ता हुनुहुन्छ। केही समय अगाडि वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले के भन्नु भन्दाखेरि तपाईँले यो भनेको मजाले सुन्नुभएको छ, नेपालले पनि भारतको सिमाना मिचेको छ भन्नुभयो। भारतले मात्रै नेपालको सिमाना होइन, नेपालले पनि भारतको सिमाना मिचेको छ भन्नुभयो। तपाईँ यसलाई मान्नुहुन्छ, पत्याउनुहुन्छ?
उहाँ प्रधानमन्त्री भएपछि नेपाल इन्डिया सीमाको समस्याको बारेमा कुरा बुझ्नलाई ब्रिफिङ लिनुभयो, होइन?
तपाईँसँग?
नापी विभागका पूर्व महानिर्देशकहरूसँग, वर्तमान महानिर्देशकसँग अनि अरू सीमाविदहरूसँग उहाँले चाहिँ ब्रिफिङ लिनुभयो।
ए विदहरूसँग
उहाँलाई के भनियो भने नेपाली किसानले गएर खेतीपाती गरेको छ, इन्डियन किसानले पनि नेपालपट्टि आएर नेपालको जमिनमा खेतीपाती गरेको छ, त्यसलाई चाहिँ क्रस बोर्डर अकुपेसन भनिन्छ, सीमापार हकभोग के अरे खनजोत, होइन?
खेतीपाती गरेको छ,
त्यस्तो भएको छ। त्यस्तो हुँदाखेरि चाहिँ नेपालले चाहिँ 1250 हेक्टर इन्डियाको जमिनमा खेतीपाती गरेको छ, उपभोग गरेको छ।
उपभोग गरेको छ।
इन्डियाको किसानले चाहिँ 1200 हेक्टर नेपाली जमिनमा गरेको छ। भन्दाखेरि नेपाली किसानले चाहिँ 50 हेक्टर बढी इन्डियाको जमिनमा खेतीपाती गरेको रहेछ।
ए
तर त्यो कुरा उहाँलाई ब्रिफिङ गरियो, उहाँले चाहिँ त्यो भन्नुपर्नेमा उहाँको मुखबाट चाहिँ इन्क्रोचमेन्ट अथवा चाहिँ सीमा मिचेको भन्ने पर्यो।
बुझ्नुभयो अर्को।
तर तुरुन्तै परराष्ट्र मन्त्रालयको प्रवक्ताले बेलुकै उहाँको आशय चाहिँ क्रस बोर्डर अकुपेसन है, सीमा मिचेको भन्ने होइन भने। त्यसको एक दुई दिनपछि नै फेरि परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको आशय चाहिँ क्रस बोर्डर अकुपेसन नै हो, सीमा मिचेको भन्ने होइन भने। अनि हामी चाहिँ बाहिर बसेर अनि तैँले चाहिँ नेपालले इन्डियाको सीमा मिचेको भनेकै होस् भनेकै होस् भनेर चाहिँ एकदम एकोहोरो सुगा रटान जस्तो गरेर चाहिँ उहाँलाई इन्डियन कर्नरमा पार्नुको अर्थ के?
सुगा रटन हेरासमेन्ट गर्नुभयो।
यही कुरा इन्डियामा किन भएन? इन्डियाले किन क्वेसन गरेन?
तर जसरी उहाँको गलत बुझाइले त्यो भनियो अथवा उहाँको जिब्रो चिप्लियो भने सदनमा आएर फेरि किन सच्याउनु भएन? मैले भन्न खोजेको यो थियो, यो भएछ भनेर किन भन्न सक्नु भएन त?
होइन, उहाँको मातहतको परराष्ट्र मन्त्रालय, उहाँले मैले भनेको चाहिँ यो त्यो तपाईँले भनिदिनु पऱ्यो नभनिकन परराष्ट्र मन्त्रीले आफू खुसी चाहिँ प्रधानमन्त्रीको व्याख्या चाहिँ यो भनेर भन्न कुरा आउनु थिएन।
ए
अनि परराष्ट्रको प्रवक्ताले पनि प्रधानमन्त्री कार्यालयलाई नसोधिकन प्रधानमन्त्रीले के भन्न खोज्नुभएको भन्ने कुरा थाहा नपाइकन उसले पनि त्यो किसिमको वक्तव्य जारी गर्ने थिएन। हो, एउटा कुरा चाहिँ म सहमत छु, उहाँले आफैले आएर मेरो आशय यो भनिदिनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो, यति मात्रै कुरा हो।
हुन्थ्यो।
तर के भने भर्खरै प्रधानमन्त्री भएको व्यक्तिले, यो देशलाई बनाउँछु भन्ने व्यक्तिले अनि एकदम हाँसो लाग्दो हुने गरी इन्डियाको जमिन नेपालले बेचेको छ भनेर भन्ने कुरा चाहिँ उहाँबाट चाहिँ जानीबुझिकन भएको भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन।
हास्यास्पद कुरा त्यो लाग्छ, विश्वास मान्नुहुन्न। ओके, अब अहिलेको सरकारको कामहरू यहाँले मजाले निहाल्नु भएको छ, हेरिरहनु भएको छ होइन? अहिले हनीमुन पिरियड पनि सकिसकेको अवस्था छ सरकारको होइन, 90 दिनको पिरियड पनि सकिसकेको अवस्था छ। यो समयावधिमा सरकारले कतिको राम्रो काम गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ तपाईँले सुकुम्बासीलाई गएर सोध्यो भने यो सरकार खत्तम होइन, कर तिर्नेहरूलाई सोध्यो भने यो सरकार खत्तम होइन, कर्मचारीलाई गएर सोध्यो भने तलब बढाइदिएको छ सरकार राम्रो होइन, अनि भत्ता पनि दिएको छ सरकार राम्रो। किनभने
तर मोटामोटी सबै
मोटामोटीमा हेर्दाखेरि चाहिँ यो सरकार 5 वर्षको लागि हो, किनभने यो सरकारमा झन्डै 2/3 मेजोरिटी छ, 1-2 सिटले कम मात्रै हो होइन।
एक सिट
अनि अब त्यो 5 वर्षको लागि काम गर्न आएको सरकारका निमित्त 3 महिनाको समय धेरै ठुलो लामो समय होइन कि उसले गर्न खोजेको कुराहरू एकैसाथ गजाङ गुजुङ पार्ने।
होइन।
हामीले चाहिँ कसैलाई खाना दियौँ भने दाल भात, भात त हुन्छ नै, त्यो भातमा दाल हाल्ने, तरकारी पनि त्यहीँ हाल्ने, अचार पनि त्यहीँ हाल्ने, दही पनि त्यहीँ हाल्ने, अनि अर्को तरकारी छ भने त्यहीँ हाल्ने, अनि के अरे एकदम हातले गजाङ गजाङ पारेर मुछेर चाहिँ खायो भने हेर्नलाई पनि लाज हुन्छ कि, अनि घिन पनि लाग्छ, भमिट आउला जस्तो हुन्छ। तर चट्ट दाल भातमा हाल्ने, तरकारी लिने, अलिकति अचार हाल्ने, अनि स्वाट्ट खाने, त्यसो गऱ्यो भने त्यो खाएको पनि राम्रो देखिन्छ भने जस्तै अब के एकैचोटि चाहिँ 3 महिनामा सरकारले 5 वर्षको काम चमत्कारै गर्नुपर्ने, त्यो सम्भव छैन।
चमत्कारै गर्छ त। तर जुन इनिसिएसन लिए क्या, जुन सुरुवात जसरी गर्यो त्यो चाहिँ ठिक कि बेठिक भन्ने हुन्छ कि जस्तै ठिक छ।
त्यो सुरुवात मेरो लागि चाहिँ ठिक
जस्तै नि कतिपय पोजिटिभ कुराहरू पनि होलान्। अब तलब बढाइदिएको कुरामा पनि नेगेटिभ र पोजिटिभ कुरा आउँछ होइन। तलब आफ्नै क्षमताले कमाएर बचाएर दिन सक्ने, बढाउन सक्ने क्षमता भएर तलब बढायो कि तपाईँको विदेशबाट ऋण ल्याएर चाहिँ तलब बढायो, त्यसलाई ऋणमा डुबाएर तलब बढाउँदैछ कि आफूले कमाएर उद्योग कल कारखाना खोलेर देशको जिडिपी बढाएर कर्मचारीको तलब बढायो भन्नेमा फरक होला नि त सर।
होइन। यो चाहिँ तपाईँ हामीले कसरी बुझ्नु पऱ्यो भने नि, एकपटक तत्कालीन प्रधानमन्त्री यो 47 सालमा उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि पछि पनि एकपटक 48 सालपछि पनि उहाँ हुनुभयो। अनि उहाँले भाषण गर्दा के भन्नुभयो भने नासुसम्मका कर्मचारीले घुस खाएको कुरालाई म धेरै ठुलो महत्त्व दिन्न, बिचराहरूको तलबै छैन, के खाउन् त भन्नुभयो। यद्यपि भन्न मिल्दैन थियो, तर के भने सरकारको कर्मचारीलाई बिल्कुलै खान नपुग्ने, हरेक कर्मचारीको घरमा चाहिँ सम्पत्ति छ, उसको चाहिँ अन्न उत्पादन हुन्छ भन्ने छैन नि, कतिपय त त्यही तलबकै भरमा मात्रै बाँच्ने पनि छन् नि त। अनि काठमाडौँमा बस्ने एउटा सेक्सन अफिसरले 15,000 त कम्तीमा घर भाडा तिर्नुपर्छ, छोराछोरी पढाउनु पर्यो, उसको तलब हुन्थ्यो जम्मा त्यही 40-42 हजार, त्यसले के आउँछ भन्नु त भने होइन।
ठिक छ, तपाईँको भनाइ पनि ठिक छ सर, तर नि
अनि भ्रष्टाचार गरेर लाखौँ करोडौँ रुपियाँ चाहिँ अरबौँ रुपियाँ देशको गुमाउनुभन्दा निश्चित रकम चाहिँ बरु ऋणै गरेर भए पनि ल्याउनु राम्रो कुरा।
बढाइदियो भने राम्रो। ओके ओके, त्यो भने पनि मैले माने एकैछिनको लागि। तर कर्मचारी नेपालको जनसङ्ख्या लगभग पुग्न पुग 3 करोड होइन, 3 करोडमा कर्मचारी कति होलान् होइन? अनुमानित 50-60 लाख होला अथवा त्यो त्यति पनि नहोला।
छैन।
अब त्यति कर्मचारीको त कमसेकम हुँदै नभएको पनि तपाईँको महिनाको 30-40 हजार त आयो होइन, सरदर 30-40 हजार त आयो। तर मान्छेको यहाँनिर मासिक 3-4 हजार इन्कम नहुने यहाँ चाहिँ करोडौँ नेपालीहरू छन् क्या। के तिनीहरूले चाहिँ खानु पर्दैन? के तिनीहरूले तपाईँको भाडा तिर्नु पर्दैन होइन? तिनीहरूले चाहिँ महँगीको मार पर्दैन होइन? कर्मचारीलाई चाहिँ त्यो 30-40 लाख कर्मचारीलाई चाहिँ प्रायोरिटी दिएर उनीहरूको तलब बढाएर यिनीहरूको घर भाडा तिर्नु पुगेन, यिनीहरूलाई चाहिँ तपाईँको महँगीको मार परे, यिनीहरूले घुस खान्छन्, बरु तलब बढाइदियो भनेर उनीहरूलाई 30-40 लाखलाई हेर्दाखेरि तपाईँको उता चाहिँ 2.5 करोड नेपालीलाई असर पर्दैन। बरु त्योभन्दा महँगी नियन्त्रण कसरी गर्न सकिन्छ? कर्मचारीको बरु तलब बरु थोरै होस् होइन, 5,000 होस् 10,000 होस्, तर त्यो 5,000 10,000ले उसको महिनाभरि गुजारा राम्ररी चल्ने वातावरण कसरी बनाउन सकिन्छ होइन? महँगी नियन्त्रण गरेर महँगी नियन्त्रण कसरी गर्ने? तपाईँको अन्तर्राष्ट्रिय नै त्यो होला महँगीको त, जस्तै पेट्रोलहरू के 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 खनिज सनिजको त तपाईँ अन्तर्राष्ट्रिय स्तरबाटै महँगी बढ्ला, तर स्थानीय स्रोत साधनबाट नियन्त्रण गर्न सकिन्छ भने कृषि गरेर अन्न उत्पादन गरेर पनि नेपाल अन्नमै आत्मनिर्भर बन्यो भने पनि त सस्तोमा दिन सकिन्छ कि होइन? यहाँ फर्टिलाइजर कम्पनी खोलेर किसानलाई फर्टिलाइजर दिएर होइन, कृषिलाई आधुनिकीकरण गरेर गोरुको सट्टा ट्र्याक्टरले जोताएर सर्वसुलभ तरिकाले सस्तो तरिकाले कृषि उत्पादन बढाएर होइन के गर्न सकिन्छ? अनि त्यो चाहिँ धान कोदो मकै गहुँमा चाहिँ आत्मनिर्भर बनाएर अनि अलिकति सस्तो दिन सकिएर त्यही तलबले पुग्ने वातावरण बनाउनतिर लाग्ने पो थियो, लाग्दा पो राम्रो हुन्थ्यो कि भन्ने पो होला नि त सर।
हामीले कसरी सोध्नु पऱ्यो भने रासपाको सरकार बनेको 3 महिना कट्यो है। तपाईँ पनि किसानको छोरो, म पनि किसानकै छोरो।
हो पक्कै पक्कै।
असारमा रोपेको धान कार्तिकमा पाक्छ। असार, साउन, भदौ, असोज, कार्तिक 5 महिना कुर्नु पऱ्यो।
मङ्सिर कार्तिक।
अनि आफूले रोपेको धान पाक्न अथवा कतिपय अवस्थामा त मङ्सिरै पुग्छ पाक्नलाई, के अरे काट्न र दाइँ साइँ गर्नहरूलाई 6 महिनाको समय राखौँ करिब करिब, जेठदेखि नै धान रोप्ने काम हुन्छ। भने 5-6 महिना धान उत्पादन हुन लाग्छ भने अनि हामीले चाहिँ सरकारले विकसित देशमा तपाईँले सुन्नुभएको छ नि, बेरोजगार भत्ता हुन्छ, उसले कतै काम पाएको छैन भने बाँच्नसम्म पुग्ने पैसा।
हो हो, बेरोजगार हुँदैन,
नेपालमा तलबै सरकारी कर्मचारीलाई तलब खुवाउनु त विदेशबाट ऋण ल्याउनु पर्ने अवस्था छ भने अरू असहाय र कमजोरहरूलाई बेरोजगार भत्ता दिने, उनीहरूलाई सहायता दिने भन्ने कुरा सम्भव छैन।
त्यो छैन छैन
र महँगी नियन्त्रण भन्ने कुरा पनि यो अन्तर्राष्ट्रिय जुन सन्दर्भ छ त्यसमा त्यति सजिलो छैन।
होइन। विदेशबाट आयात गरेर चाहिँ त त्यो नेपाल सरकारको नियन्त्रणभन्दा बाहिरको कुरा हो। जस्तै पेट्रोलमा चाहिँ तपाईँको म सस्तो दिन्छु भनेर हुँदैन, किन उसले खरिद नै महँगो गरी गर्नुपर्छ। नेपालमा छैन ग्यास डिजेल छैन, त्यो त के अरे नेपालले म सस्तो दिन्छु भन्न सक्दैन होइन। तर नेपालमै उत्पादन हुने खाद्यान्नहरू चाहिँ अहिले किनभने नेपालको जग्गा त तपाईँको अहिले कृषि प्रधान देश भनिन्छ, तर तपाईँको यहाँ त सबै जग्गा बाँझो छ नि त, खाली छ नि त।
तपाईँले नेपालमा चाहिँ यो मन्त्रीहरूको अथवा चाहिँ नीतिको विरोधाभास तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु।
ओके,
हामी चाहिँ हाम्रो सरकार रेमिट्यान्सबाट चलेको छ धेरै। बाहिर गएर चाहिँ मान्छेले पैसा कमाएर यहाँ पठायो भने त्यसबाट चाहिँ भनौँ न अब चाहिँ ट्याक्स लिएर सरकार चलेको केही मात्रामा होइन। तर त्यो सरकार त्यो गाउँमा ती युवालाई तिमीहरू सामूहिक खेती गर, तिमीहरूलाई हामी मल दिन्छौँ, तिमीहरूलाई चाहिँ पानी ल्याउनुको निमित्त चाहिँ हामी व्यवस्था गरिदिन्छौँ भनेर त्यही ठाउँमा चाहिँ धान उत्पादन गर्ने प्राथमिकतामा उनीहरूलाई दिएको त देखिँदैन।
व्यस्त गर्दैछु।
त्यहाँ खेत बाँझो छ, त्यहाँ बारी बाँझो छ, अनि बुढी आमा बुढाबाउ बसेका छन्, उनीहरू त काम गर्न सक्दैनन्। खेतमा चाहिँ अब रुख उम्रिसक्यो, श्रीमती छोराछोरी लिएर चाहिँ सहरमा आएर चाहिँ भाडा तिरेर उताबाट पठाएको पैसाले जीवन निर्वाह गरेको छ। किन यस्तो किसिमको विरोधाभासपूर्ण अवस्था छ नि, यसमा तपाईँ हामीले सोचे जस्तो चाहिँ सरकारले व्यवस्था गरिदिन्छ भन्ने कुरै सम्भव छैन। सरकार पनि हेर्न भुल्नमा छ, सरकारले सामूहिक रूपमा पशुपालन गराउनु पर्यो, सामूहिक रूपमा चाहिँ यो फलफुल खेती गराउनु पर्यो, सामूहिक रूपमा के अरे धान खेती गराउनु पर्यो, अरू किसिमको चाहिँ उत्पादनहरू गराउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो कम मूल्यमा चाहिँ कम लगानीमा अथवा चाहिँ उत्पादन गर्न सकिन्छ।
उत्पादन गर्न सकियो,
भने एउटा तिनजना मिलेर खेती गर्ने हो भने जति सजिलो हुन्छ, एकजनाले गर्दाखेरि पनि त्यति नै मूल्य लाग्छ, तर तिनजना गर्दाखेरि एकजनाको बराबर चाहिँ श्रम खर्च हुन्छ। किनभने त्यस्तो किसिमको कुराहरू गर्न सकियो, त्यसमा सरकारले जनतालाई त्यसमा अभ्यासमा लग्यो, काम गराउन सक्यो भनेदेखि चाहिँ हामीले सोचे जस्तो काम हुनसक्छ। तर हामी चाहिँ के भने नभए चाहिँ काम छैन,
नभए गाह्रो छ। जस्तै नि अब अहिले सरकारकै काम गर्दाखेरि सुकुम्बासी बस्तीको कुरा पनि आउँछ होइन। यो सुकुम्बासी बस्तीमा जुन तरिकाले निर्मम तरिकाले सरकारले डोजर चलायो होइन, कैयौँको त ज्यानै गएको छ सुकुम्बासी बस्तीमा डोजर चलाएपछि होइन। अब त्यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी बुझ्नुभएको छ यहाँले?
त्यसमा केही कमजोरी छन् भने सच्याउनु पर्यो, तर मानवताको हत्या गर्ने, मानव अधिकारको हनन गर्ने, मानवीयता नै हराएको व्यवहार गर्ने काम चाहिँ गर्नु भएन। यो चाहिँ त्यतापट्टि छ। तर के भने यसको मानवताको नाममा, मानव अधिकारको नाममा अनि सुकुम्बासी भनेर हुकुमबासीहरूले चाहिँ प्रश्रय पाउने कुरामा सरकारले त्यसमा चाहिँ अङ्कुश लाउँछ भने सरकारलाई केही समय काम गर्ने अवसर पनि दिनुपर्छ।
अब जसरी सुकुम्बासी र हुकुमबासीको कुराहरू आयो होइन, अब सरकारले काठमाडौँमा मात्रै सुकुम्बासी देखियो होला, नेपालभरि तपाईँको करिब करिब 60-70 लाख अनुमानित 60-70 लाख हाराहारीमा सुकुम्बासी भूमिहीनहरू छन् भनिएको छ होइन। त्यो कति चाहिँ एकिन तथ्याङ्क आउला, तर सुकुम्बासी बस्ती हटाउनै हुँदैन, काठमाडौँलाई कुरूपै राख्नुपर्छ भन्ने कसैको भनाइ होइन। तर सरकारले गलत तरिकाले चाहिँ सुकुम्बासी हटायो भन्ने अरे नि त, किनभने सरकारले त पहिला सुकुम्बासीहरूलाई अथवा भूमिहीनहरूलाई कुन ठाउँमा सार्ने त्यो ठाउँको निर्कोल गर्नु पर्यो, तयार गर्नु पर्यो त्यो ठाउँ होइन। त्यस पछाडि त्यो ठाउँमा कति घर राख्ने, कसलाई कसरी राख्ने भनेर घरहरू बनिनु पर्यो होइन। अनि त्यस पछाडि यहाँ आएर छानबिन गर्नु पर्यो को सुकुम्बासी को हुकुमबासी भनेर। अनि वास्तविक सुकुम्बासीलाई चाहिँ तिमीहरूको लागि सरकारले फल्ना ठाउँमा ठाउँ बनाइदिएको छ, तेरो नाममा यति नम्बरको घर, तेरो नाममा यति नम्बरको घर, ल तिमीहरूको सामान त्यहाँ सार भनेर अनि उनीहरूको सामान सारिसके पछाडि अनि पो सुकुम्बासी बस्तीमा डोजर चलाउनु पर्थ्यो त। त्यो त तपाईँको आतङ्कवादी तरिकाले होइन। अनि पहिला सुकुम्बासी बस्तीमा डोजर चलाउने अनि मान्छेलाई बिचल्ली बनाएर चाहिँ विभिन्न होल्डिङ सेन्टरतिर पठाउने, खेद्ने, सामान निकाल्नु पाएको छैन, के अरे भयभरको सामान आफ्नो तपाईँको थोत्रे सिरक थोत्रे डसना नै किन नहोस्, आफूले मेहनतले कमाएको पैसाले किनेको डसनाको माया लाग्छ होइन, त्यो कसैको बाबुले दिएको होइन। अनि ती सामानहरू पनि सार्न नपाई, उठाउन नपाई आतङ्कवादी तरिकाले डोजर चलाउनु चाहिँ गलत भयो। जानुपर्ने चाहिँ अघि मैले भने जस्तो हो, फलाना ठाउँमा तिमीहरूको लागि बनाइदिएको छ, त्यहाँ सामान सार, त्यहाँ गएर बस, सरकारले तिमीलाई व्यवस्था गरिदिएको छ भन्नुपर्ने। तर त्यो पहिला चाहिँ आतङ्कवादी तरिकाले गरियो, छापामार शैलीमा गरियो भन्ने छ क्या, त्यो होइन। त्यसो भए
व्यवस्थापनको कमजोरी चाहिँ भएकै हो, अरू सबै कुरामा तपाईँसँग सहमत छु म।
सहमत छ। तपाईँको अभियान कहाँ पुग्दैछ, के चल्दैछ यो ग्रेटर नेपालको अभियान चाहिँ?
हामी जनतालाई सचेत गर्ने, जनताले नै सरकारलाई हाम्रो जमिन त यहाँसम्म रहेछ भन्ने अवस्थाको सिर्जना गर्नको निमित्त त्यो वातावरण बनाउने क्रममा छौँ। अहिले पनि जनतालाई एजुकेट गर्ने, सुगौली सन्धि के हो, कसरी यसमा धोका भएको छ, यो कसरी प्राप्त गर्न सकिन्छ, नेपाल सरकारले बोल्यो भने के हुन्छ, नेपाल सरकारले किन बोल्दैन, किन बोल्नुपर्ने हो, यी विषयमा हामी कुराकानी गर्दैछौँ।
अब जस्तै अहिलेको प्रधानमन्त्री बालेन शाहले यो लिम्पियाधुरा लिपुलेख विवादमा चाहिँ किन सुगौली सन्धिको कुरा उठाउनु भयो अथवा बेलायतलाई किन मोच्न खोज्यो त?
उहाँले एकदम सही कुरा गर्नुभयो, किनभने उहाँले चाहिँ दुईवटा कुरा गर्नुभएको छ, तर एउटा कुरालाई ओझेल पारियो। उहाँले बेलायतलाई बोलाउँछु भनेको चाहिँ सुगौली सन्धिमा गुमेको जमिनको विषयमा कुरा गर्न बोलाउँछु भनेको। उहाँले के भन्नुभएको छ, ब्रिटेनले इन्डिया छाड्दै गर्दा एउटा समस्या छाडेर गयो, त्यो समस्याका निमित्त म इङ्ल्यान्डलाई सरोकारी बनाउँछु भनेको होइन उहाँले।
त्यो ठिक छ, तर सुगौली सन्धिको कुरा गर्ने हो भने फेरि नेपालले बाकिया बर्दिया कैलालीमा कतै खतरा मोल्नुपर्ने त होइन?
होइन। त्यसमा तपाईँलाई म प्रश्न गर्न चाहन्छु, अरू मान्छेले पनि फणिन्द्र नेपाल चाहिँ फटा हो, अब त्यो सुगौली सन्धि रद्द भइसकेपछि र त्यो नेपाल र इन्डिया के अरे बेलायतको बिचमा भएका सन्धिहरू रद्द भएपछि त्यो नयाँ मुलुक पाउने जमिन सन्धि पनि रद्द भयो होइन। तर त्यहाँ के लेखाएको छ, पहिले नेपालकै थियो, सुगौली सन्धिमा ब्रिटिस इम्पायरमा गाभिएको थियो, त्यही जमिन हामी नेपाललाई फर्काइदिन्छौँ भनेको छ, नेपालकै हो, नेपाललाई फर्काइदिन्छौँ भनेको छ एउटा कुरा। अनि अर्को कुरा, सुगौली सन्धि नै रद्द भएपछि त नेपालको सिमाना त हिजो जहाँ थियो त्यहीँ पुग्यो नि त, त्यतातिर चाहिँ कसैको पनि ध्यान छैन।
ए पूर्वमा टिस्टा, पश्चिममा काँगडा।
पूर्वमा ब्रह्मपुत्र नदी, पश्चिममा रावी नदी, अहिले खोजी गर्दाखेरि त्यहाँसम्म पुग्यो।
ए
3,24,250 वर्ग किलोमिटर जमिन हाम्रो चाहिँ क्षेत्रफल प्राप्त भएको छ। र त्यतापट्टि सरकारको ध्यान जानु पर्यो,
तपाईँलाई लाग्छ यो फिर्ता ल्याउन सकिन्छ?
सकिन्छ
के छ त्यो, त्यसको उपाय चाहिँ के छ, कसरी ल्याउन सकिन्छ?
होइन। हामी चाहिँ प्रारम्भिक चरणमा पनि हामी प्रवेश गरेनौँ कि तपाईँले तपाईँको छोरालाई क सिकाउनु भएन भने अथवा क ख ग घ नै सिकाउनु भएन भने उसले किताब पढ्छ?
पर्दैन
अनि हाम्रो प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीलाई सुगौली सन्धि त 1950 को सन्धि तपाईँ हामीले नै गरेको, रद्द भइसकेको रहेछ, त्यो रद्द भएअनुसार चाहिँ त्यो जमिन त नेपालको हुने रहेछ, यो विषयमा कुरा गर्नु पऱ्यो। नेपालमा कुरा उठ्यो, तपाईँहरूको पनि दार्जिलिङ कुमाउँ गढवालमा कुरा उठिराखेकै छ, यसलाई चाहिँ समाधान गर्नु पऱ्यो भन्न सक्नु पऱ्यो नि त। त्यो भनेको त मैले अहिलेसम्म देख्नुभएको छ, पञ्चायतकालदेखि अहिलेसम्म कसैले भनेको सुन्नुभएको छ?
भनेन।
सुनेको छैन। भन्नु पऱ्यो। हाम्रो चाहिँ प्रस्ताव त्यही हो।
ल तपाईँले भनेअनुसारै भयो अरे। तपाईँको पूर्वमा ब्रह्मपुत्र, पश्चिममा के नदी अरे?
रावी रावी रावी।
राप्ती, रावी नदी नै भएछ अरे। अब त्यो भारतले स्वीकार गर्यो अनि तपाईँको नेपाललाई दियो पनि, तपाईँकै भनाइ अनुसार एकैछिनको लागि। तर फेरि भोलि गएर अब जनमत सङ्ग्रह भयो यहाँनिर। अब जनमत सङ्ग्रह गर्दाखेरि तिमीहरू अब नेपाली भएर बाँच्न चाहन्छौ कि भारतसँगै फेरि गाभिन चाहन्छौ भनेर जनमत सङ्ग्रह गरेर जनमत सङ्ग्रहद्वारा यो भएको बाँचेको नेपाल सहित सबैलाई इन्डियामा गाभिदियो भने के हुन्छ?
अनि के जनमत सङ्ग्रह गरेर सुगौली सन्धि भएको हो?
होइन, सुगौली सन्धिको कुरा छोड्नु एकछिन, होइन होइन होइन, एक सुन्न, एकैछिन सुगौली सन्धिलाई नै मानेर त्यसैलाई टेकेर त्यो जग्गा फिर्ता दियो नेपाललाई।
किन छोड्नु तपाईँ गलत कुरा गर्नुहुन्छ।
अब नेपाललाई तपाईँको अहिले त 3 करोड पुग्नु नपुग 3 करोड छ, त्यति जग्गा प्राप्त भइसकेपछि त नेपालको जनसङ्ख्या त अरबमा पुग्ला होइन। अब त्यो अवस्थामा यहाँको नेतृत्वले कुनै पनि जोसुकै पनि बन्न सक्छ, यहाँको नेतृत्व, नेपालको नेतृत्व जोसुको हुनसक्छ, त्यो नेतृत्वले अब जनमत सङ्ग्रह गरेर ऊ पनि लेन्डुप दोर्जे बन्न सक्छ नि त होइन। त्यो नेतृत्वले अब जनमत सङ्ग्रह गरौँ, हामी नेपाल फेरि भारतमा मिसाइदिउँ कि नेपालै बसौँ भन्दाखेरि त पछि नेपालमा गाभिन आउनेहरू त हामी भारतीय नै हुन चाहन्छौँ भनेर भारतको पक्षमा जनमत भयो भने के होला भन्ने क्या।
होइन, त्यो त तपाईँ हाम्रो आशंका, तर एउटा मुलुकमा फर्केर त्यहाँ प्रधानमन्त्री भइसकेको व्यक्ति अनि अर्को मुलुकमा के भनेर जान्छ, एउटा कुरा। अर्को कुरा होइन, त्यो गद्दारी भन्ने कुरा त अर्को व्यक्ति त्यसलाई फेरि काट्न सक्छ नि त होइन।
अनि कोही त गद्दार हुनसक्छ नि त।
अनि म तपाईँलाई अर्को प्रश्न गर्दैछु, तपाईँसँग मलाई 1 लाख रुपियाँ लिनु पर्यो, तपाईँले कागज गर्नुभयो, मैले सही हिसाब गरेँ, त्यो कागज तपाईँसँग छ, अनि म चाहिँ तपाईँलाई एक वर्षपछि 1 लाख रुपियाँ तिर्न गएँ, अनि तपाईँले के भन्नुभयो भने कहाँ 1 लाख मात्रै, यहाँ 10 लाख तिर्नुपर्छ तपाईँले। मैले भने कागज देखाउनुहोस् भने, कागजमा 1 लाख मात्रै छ भने तपाईँ मसँग कति लिन सक्नुहुन्छ? तपाईँ नै भन्नु न,
त्यही कागज अनुसार लिन सकियो।
कागज अनुसार लिन सक्नुभयो। त्यही कारणले भोलि नेपालले सुगौली सन्धिमा गुमेको जमिन कति पाउने भन्ने कुरा चाहिँ सुगौली सन्धिलाई टेबलमा राखेर नेपाल र इन्डियाका प्रतिनिधि बसेपछि थाहा हुन्छ कि। अहिले चाहिँ इन्डियाले अखण्ड भारतको नक्सा देखाए जस्तै हामीले पनि ग्रेटर नेपालको नक्सा देखाएका छौँ, तर टेबलमा बस्दाखेरि चाहिँ कुन कुन दफाले, कुन कुन प्रमाणले, कुन कुन अभिलेखले, कुन कुन नक्साले नेपालले यति पाउँछ भन्ने कुरा प्रमाणित गर्छ भन्ने कुरा चाहिँ त्यो तपसिलको हो। त्यो भोलि वार्तामा बसेपछि थाहा हुन्छ। त्यो वार्तामा नबसिकन, एसई परीक्षामा नबसिकन त फेल हुन्छस् भने जस्तै वार्तामा बसेर चाहिँ यति जमिन आउने रहेछ नभनिकन अनि 13 करोड 15 करोड आउँछ, त्यसले चाहिँ नेपाललाई जनमत सङ्ग्रह गरेर इन्डियातिरै मिलाउँछ भन्नु चाहिँ त्यो राष्ट्रघात हो।
केही भन्न सकिँदैन।
पहिले फ्याक्टमा जानु पर्यो, फ्याक्टमा नगइकन दायाँ बायाँ गर्न मिल्दैन।
पक्कै पनि यहाँ पक्कै पनि सर, यहाँसँग निकै लामो कुराकानी भयो। यहाँ पनि अलिकति समस्यामा हुनुहुन्छ, ढाड दुख्यो भनिरहनु भएको छ, बस्दा बस्दा ढाड पनि दुख्यो होला। यहाँको फेरि पनि पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। समय दिनुभयो, फेरि हामी अर्को विषयमा जोडिने नै छौँ। त्यति बेलासम्मको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
होइन, समसामयिक गम्भीर विषय र अनि राष्ट्रियतासँग जोडिएको सुगौली सन्धि र ग्रेटर नेपालका बारेमा पनि प्रश्न सोधेर अनि अब तपाईँको टेलिभिजन हेर्ने नेपाली जनतालाई शिक्षित गर्ने, सुसूचित गर्ने, जानकारी दिने, सूचना दिने जुन एउटा अवसर दिनुभयो, यसका निमित्त म यहाँहरूप्रति आभारी छु।